दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सोधाएका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति र रवि लामिछानेप्रति निकै निकै कटाक्ष गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी भयभीतले खुल्यो, सांसद आए जस्तो गर्छ, भत्ता पड्काउँछन् जान्छन् नालायक नेताहरू भन्दै उनले गाली गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। देशलाई नयाँ अवस्थामा अगाडि बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यता रवि लामिछानेले नचाहेको रवि लामिछानेलाई नक्कु कारागारमा सार्ने सरकारले निर्णय गरेको छ। गृहमन्त्रीको निकै ठुलो चलखेल, यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। रविको जेल अड्डा सार्न गृहमन्त्रीले फेरि किन जाल जेल गरे त, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। यता बालेन निकट युवासँग विद्यादेवी भण्डारीले भेटघाट गरेपछि निकै ठुलो हङ्गामा नेकपा एमाले पङ्क्तिमा मचिएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई लक्षित गरी नयाँ बनेका दलले देशमा अराजकता मचाउन भ्रम छरिरहेको आरोप लगाएका छन्। शुक्रबार मध्य प्रदेशमा प्रहरी कार्यालयको प्रारम्भिक भवनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। केही तत्त्व देशमा अराजकता फैलाउन मचाउन कुदिराखेका छन्, आम जनतालाई नयाँ शक्ति हौँ भनेर भरममा पारिराखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भने, नयाँ त भर्खर खोलेका पार्टी, भयभीतले खोलेका पार्टी नयाँ त हुने नै भए, जसको कुनै योगदान नै छैन, जसको आफ्नो योगदान हुन उसलाई देश र व्यवस्थाको माया पनि हुने नहुने उनले बताएका छन्। हामी सङ्घर्ष गरेका छौँ, त्याग गरेका छौँ, जेल नेल बस्यौँ, बलिदान गरेका छौँ। आजको स्थितिमा पुग्नका लागि शहीदहरू हामी बनेका छौँ, अङ्गभङ्ग पनि भएका छन्, मान्छेहरू धेरैले शहादत प्राप्त गरेका छन्। प्रधानमन्त्री ओलीले भने, सङ्घर्षका दिन केही भूमिगत भएको, केही जेलनेल भएको, बेहोरेको र लामो सङ्घर्षबाट अहिलेको लोकतन्त्र आएको प्रधानमन्त्री ओलीले बताए। ठुलो क्षतिबाट डेमोक्रेसी ल्याइएको हो, अन्धकार युगबाट देशलाई आजको दिनमा ल्याइएको हो। त्यसकारण जसले सङ्घर्ष गरेर आए उसलाई माया छ, यो देश जोगाउन चाहन्छन्। प्रधानमन्त्री ओलीले भने, जसले सङ्घर्ष गरेको होइन, जसले यो दिन आउन दिन खोजेका थिएनन्, उनीहरूले लोकतन्त्र भत्काउन चाहेको पनि प्रधानमन्त्री ओलीले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई विशेष गरी पछिल्लो समय केपी शर्मा ओलीले रोस्टमबाटै पनि गाली गर्ने गरेका छन्। उनले भने, उनीहरू देशलाई बर्बादी बनाउन चाहन्छन्, ती सांसदमा अझै गर्छन्, हाजिर गर्छन्, भत्ता पड्काउँछन् अनि बाहिर जान्छन्। उनीहरूले यो व्यवस्था अत्यन्तै अप्रिय लागेको छ, त्यसैले यिनीहरूले यो खेल सब खेलेको भन्दै प्रधानमन्त्री ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेको जेल अड्डा सार गर्नको लागि गृहमन्त्रीले ठूलो चलखेल गरेका छन्। नमागेको नक्खुमा स्थानान्तरण हुने भएको छ। रासपा सभापति रवि लामिछानेले भैरवा कारागारबाट दिल्ली बजार सरुवा गरिदिन गत जेठमै निवेदन दिएका थिए, तर गृहमन्त्री रमेश लेखकले कसै मान्छेको दबावमा रोकेर राखिदिएका हुन्। गत साता मात्र भैरवा कारागारको अनुगमन गरेको राष्ट्रिय मानव अधिकार आयोगले प्रश्न उठाएपछि रवि लामिछानेको अड्डासार निर्णय भएको छ, तर यसमा पनि गृहमन्त्रीले जालझेल गरेका छन्। उनीले मागेका थिए दिल्ली बजार कारागार, तर उनलाई ल्याउने नक्खु जेलमा ल्याउने भइएको छ। रवि सांसदको चौथो दलका सभापति मात्रै होइनन्, पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री पनि हुन्, तर उनीमाथि यति खेलबाड गरिएको छ। दर्शक महानुभावहरू, यो लाजलाई देखेर लाज पनि लजाउने गरेको बताउने गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व तहले। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, केपी शर्मा ओलीका भ्रष्टाचारी आरोपी भूमि मन्त्रीको फेरि दबदबा देखिएको छ। बदनाम मन्त्री बोकेर केपी शर्मा ओली हिँड्दै अझै पनि दर्शक महानुभावहरू भ्रष्टाचारी हेर्दैन भन्दै हिँड्छन्। ओली क्याबिनेटका एकजना मन्त्री छन्, भूमि व्यवस्था मन्त्री बलराम अधिकारी। नैतिकता भएको भए उनले अहिलेसम्म पद छाडिसक्नुपर्ने हो। लिचीबारी जग्गा प्रकरणको घुस लेनदेनमा मुछिएका कारण त्यसको अनुसन्धान गर्न उनले मार्ग प्रस्तुत गर्नुपर्ने हो। तर उल्टै विवादित भूमि विधेयकमा शङ्कास्पद गतिविधि देखाउन थालेका छन्। गिरिबन्धु टी स्टेट लगायतका हदबन्दीभन्दा बढी भएको जग्गा बिक्री गर्न दिने र लाल पूर्जा बाँड्ने विषयमा सार्वजनिक चासो बढेको देखिन्छ। तर यिनै विषयमा शब्द चलखेल हुने शङ्का सक्ने आशंका बढेको छ। सुरुमा सरकारले यसलाई अध्यादेश मार्फत ल्याउन खोज्यो, त्यो सफल नभएपछि विधेयक मार्फत नै तर समितिमा छलफल नगराई संसदबाट पारित गर्न खोजिएको हो। काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतको दबावपछि छलफलका लागि समितिमा पठाइयो। समिति समेत दफवार छलफल एक दिन मात्र चल्यो र चलाइयो। मन्त्रालयले परिमार्जन सहितको प्रतिवेदन आइतबारै पारित गर्न खोजिएको थियो, तर विधेयकमा अस्पष्ट भाषा प्रयोग भएको भन्दै सांसदहरूले विरोध जनाएपछि भूमि मन्त्री अधिकारी बम्किएका थिए। दर्शक महानुभावहरू, भ्रष्टाचारी मन्त्रीले राजीनामा नदिने, अझ भूमि विधेयकमा छेडखानी गर्ने बदनाम मन्त्री बोकेर कतिन्जेल हिँड्नुहुन्छ अलिबा भनेर यति बेला सामाजिक सञ्जालमा प्रश्नै प्रश्न तेर्सिएका छन्। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, देशका जल्दा बल्दा युवाहरूसँग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भेटघाट गर्न थालेपछि केपी शर्मा ओली फेरि अतालिएका छन्। बालेन निकट युवाको क्याफेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एक घण्टा व्यतीत गरेपछि यति बेला एमाले पंक्ति झस्किएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी शुक्रबार झण्डै एक घण्टा शङ्कमूल स्थित एक क्याफेमा बसिन्। युवा अभियन्ता केपी खनालले सञ्चालक गरेको चिहादानी नामक क्याफेमा 5:30 बजे पुगेकी विद्यादेवी भण्डारीले 50 मिनटभन्दा बढी समय खर्चिन् अनि उद्यमको बारेमा पनि गफ गरेकी हुन्। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीले सञ्चालक खनालसँग नयाँ पुस्ताको चासो र सरकारको विषयमा सोधेकी थिइन्। युवाको भिड लाग्ने उक्त क्याफेमा शुक्रबार साँझ पनि बाक्लो घुइँचो थियो। सीमित समर्थनको साथमा पुगेको विद्यादेवी भण्डारीले 2 कप दुध, चिया र पकौडा खाएकी थिइन्। दर्शक महानुभावहरू, समर्थक र केही सञ्चारकर्मीबाट घेरिएकी विद्यादेवी भण्डारीले भेट गर्न आउने र जिज्ञासा राख्नेसँग भलाकुसारी समेत गरेकी थिइन्। दर्शक महानुभावहरू, बालेन निकट खनालको भेटमा यति बेला ओली पंक्ति झस्किएको छ। खनाल तिनै युवा हुन् जो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका निकट मानिन्छन्। उनी सामाजिक सञ्जालमा युवामाझ परिचित छन् भने सफाई अभियन्ता भनेर देशभर विभिन्न कार्यक्रम गरिरहन्छन्। खनाल र बालेन बीचको निकटतम प्राय सार्वजनिक हुने गर्दछ। त्यसो त यसअघि भङ्गला स्थित निवासमै पुगेर बालेनले विद्यादेवी भण्डारीसँग भेट गरिसकेका छन्। युवा उद्यमी बीच भेट सुरु गर्न विद्यादेवी भण्डारीले बालेन निकट तिनै खनालको क्याफेबाट सुरु गर्दा धेरैले चासोको साथ हेरेका छन् र केपी शर्मा ओली थर्कमान भएको बुझिएको छ। दर्शक महानुभावहरू, यता पनि रवि लामिछानेको जेल अड्डा सार्न गृहमन्त्रीले जाल जेल गरेको खुलासा भएको छ। नमागेको नक्खु जेलमा स्थानान्तरण हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले भैरवा कारागारबाट दिल्ली बजार सरुवा गरिदिन गत जेठमै निवेदन दिएका थिए, तर गृहमन्त्री रमेश लेखकले कसै मान्छेको दबावमा राखेर रोकेर राखिदिए। गत साता मात्र भैरवा कारागारको अनुगमन गरेको राष्ट्रिय मानव अधिकार आयोगले प्रश्न उठाएपछि रवि लामिछानेको अड्डा सार निर्णय भएको छ। तर यसमा पनि गृहमन्त्री रमेश लेखकले जालझेल गरेका छन्। उनले मागेका थिए दिल्ली।